स्वागत छ तपाईहरुलाई आयोगको तयारी कक्षामा र सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको माझ गोरखापत्रमा प्रकाशित अति महत्त्वपूर्ण समसामयिक जानकारी लिएर आएको छु। आजको पहिलो जानकारी छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन्? हो, यो चाहिँ 6वटा रहेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दल बनेको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरेर 6वटा दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। यसको बारेमा थप जानकारी, निर्वाचनमा दलको अवस्था बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 सिट प्राप्त गरेको छ भने समानुपातिक सिट बाँडफाँडमा 57 गरी 182 सिट छ कुल। नेपाली काङ्ग्रेसको प्रत्यक्षतर्फ 18 सिट छ, समानुपातिकतर्फ 20 सिट गरेर 38 सिट प्राप्त गरेको छ। नेकपा एमालेको प्रत्यक्षतर्फ 9 सिट छ, समानुपातिकबाट 16 गरेर 25 सिट। नेपाल कम्युनिस्ट पार्टी पहिलाको माओवादी, यसमा 8 प्रत्यक्षबाट, यसमा अनि समानुपातिकबाट 9 गरेर 17 सिट। श्रम संस्कृति पार्टीको प्रत्यक्षबाट 3 सिट, समानुपातिकबाट 4 सिट गरेर 7 सिट। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रत्यक्षबाट 1 सिट, समानुपातिकबाट 4 गरेर 5 सिट गरेर स्वतन्त्र उम्मेदवार महावीर पुन भन्ने व्यक्ति एकजना प्रत्यक्षबाट गरेर 165 प्रत्यक्षबाट, 110 समानुपातिकबाट र कुल चाहिँ 275 को प्रतिनिधि सभा। यसमा नेपालको जुन यसमा अहिलेको जुन निर्वाचनमा कुल मतदातामा पुरुष 1,89,00,000, 1,89,00,000 3,689 पुरुष मतदाता, महिला चाहिँ 96,63,358 महिला मतदाता र अन्य मतदाता गरेर यस्तो छ भने त्यसै गरी मतदान प्रतिशत चाहिँ 60% करिब 60% मतदान भएको छ। प्रत्यक्ष मतदान चाहिँ 1,11,68,032, प्रत्यक्षतर्फ सदर मतदान भएको होइन, प्रत्यक्षतर्फ सदर भएको मत चाहिँ 1,05,59,000, त्यसै गरी 94.55%, प्रत्यक्षतर्फ बदर मत 5.45%, समानुपातिकतर्फ मतदान भएको 1,12,80,617, अनि यसमा 1 करोड समानुपातिक सदर मत 1,08,35,025 र 96.05% र बदर चाहिँ 3.95%। अर्को प्रश्न नम्बर 2 मा छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डेको रूपमा मनाइने भएको छ? यो अप्रिल 15लाई, युएनओले अप्रिल 15लाई इन्टरनेसनल वेलनेस डे अथवा अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउने भएको छ। महासभाद्वारा पारित मिति 2026 मार्च 10 मा यो भएको हो। महासभाद्वारा पारित सन् 2026 मार्च 10 मा नेपालको मौलिक अभ्यासलाई कूटनीतिको सम्य शक्तिको रूपमा अगाडि बढाउँदै नेपालले अघि सारेको अन्तर्राष्ट्रिय आरोग्यता दिवस अर्थात् इन्टरनेसनल वेलनेस डेको सङ्कल्प प्रस्तावलाई संयुक्त राष्ट्र सङ्घको महासभाले पारित गरेसँगै विश्वभर अप्रिल 15 मा उक्त दिवस मनाइने भएको छ। नेपालको प्रस्तावमा निर्णय भएर विश्वव्यापी रूपमा आरोग्यता दिवस मनाउने घोषणा संयुक्त राष्ट्र सङ्घले गर्नु नेपाललाई यस क्षेत्रकै लागि गौरवको विषय मानिएको छ। आरोग्य भनेको रोगको अनुपस्थिति मात्र होइन, यो त शारीरिक, मानसिक र आध्यात्मिक पूर्णताको ऊर्जावान अवस्था हो। यसले सिङ्गो मानव जातिलाई सुख र सकारात्मक मार्ग डोर्याउँछ। फोर्ब्सद्वारा 2026 मार्च 11 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्ने सफल धनाढ्यको हुन् एलन मस्क हुन्। 26 मार्चमा प्रकाशित यो चाहिँ फोर्ब्सको सूचीमा पनि एलन मस्क परेका छन्। नवप्रवर्तन र प्रविधिको नेतृत्व गरिरहेका टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कको सम्पत्ति हाल 839 अर्ब डलर रहेको छ। फोर्ब्सका अनुसार हाल विश्वभर 3428 जना अरबपति रहेका छन्। नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2.1 अर्ब डलरका साथ 1982 स्थानमा रहेका छन्। विश्वका सर्वाधिक 10 धनाढ्यहरूमा पहिलो एलन मस्क अमेरिकाका, टेस्ला स्पेस एक्स जुन प्रविधि र अन्तरिक्ष क्षेत्रमा सम्पत्ति बिलियन 839 बिलियन, ल्यारी पेज चाहिँ अमेरिकाकै हुने नि, गुगलका कम्पनीका प्रविधिमै 257 बिलियन सहित, अनि सर्गेई ब्रिन अमेरिकाका गुगलकै प्रविधि 237मा, जेफ बेजोस चाहिँ अमेरिकाकै अमेजन प्रविधि इ कमर्समा अमेजनका मार्क जुकरबर्ग अमेरिकाकै मेटा, फेसबुकको जुन मेटा प्रविधि 222। ल्यारी एलिसन अमेरिकाकै ओराकल प्रविधिमै, बर्नार्ड अर्नेल्ट एन्ड फ्यामिली फ्रान्सका, त्यसै गरी यसरी छन्। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको कसलाई नियुक्ति गरिएको छ? यो चाहिँ नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा गुल्मी एल्मो एरेना, स्विजरल्यान्डका गुल्मी एल्मो एरेना विश्व 2082 फागुन 28 गते हो। राष्ट्रिय आर्थिक गणना 2082 को गणना कहिलेबाट सुरु गरिने भएको छ? राष्ट्रिय आर्थिक गणना 2082 यो चाहिँ गणना चाहिँ विश्व 2083 वैशाख 2बाट असार 7सम्म गणना गरिनेछ। नारा चाहिँ अर्थतन्त्र मापनका लागि आर्थिक गणना हुनेछ। गणनाका लागि 4000 गणक परिचालन हुनेछन्। नेपाल देशभर 77 जिल्लामा 84वटा जिल्ला आर्थिक गणना कार्यालय स्थापना गरी काम अगाडि बढाइनेछ। प्रश्न 6मा छ, सन् 2026 मार्चमा प्रकाशित हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 96 स्थानमा छ। यस प्रतिवेदन अनुसार नेपाली राजधानी वाहकहरूले हाल विश्वका 35वटा गन्तव्यमा अन अराइभल भिजा प्रयोग गर्न सक्नेछन्। हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार पहिलो स्थानमा सिङ्गापुर छ, 192 गन्तव्य रहेको र यो सूची अनुसार अफगानिस्तान अन्तिममा छ। अग्र स्थानमा रहेका राष्ट्रहरूमा अग्र स्थानमा रहने सिङ्गापुर 1 नम्बरमा छ। दक्षिण चाहिँ 102 नम्बर चाहिँ कोरिया छ होइन, 192 पहुँच हुने। अनि त्यसै गरी स्विडेन 3 नम्बरमा आएको छ, डेनमार्क चाहिँ 4 नम्बरमा छ, यसरी देखाएको छ। मुलुकहरू यसरी दिएको छ। त्यसै गरेर सूचीको अन्तिम समय रहेका राष्ट्रहरूमा सोमालिया जस्ता गरिब राष्ट्रहरू दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ? नेपाल टेलिकमको अनुसार 3,06,98,000 रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरण अनुसार 82 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या चाहिँ 3,06,98,000 छ। जनसङ्ख्याभन्दा बढी पहुँच पुग्नुको मुख्य कारण प्रयोगकर्ताले एकभन्दा बढी इन्टरनेट सेवा प्रयोग गर्नु हो। प्रतिवेदन अनुसार हाल नेपालमा भोइस टेलिफोन प्रयोगकर्ता 2,99,00,000 भन्दा बढी छन्। कुल टेलिफोन सेवामध्ये 98% भन्दा बढी हिस्सा मोबाइल सेवाको रहेको छ। टेलिफोन सेवाको पहुँच जनसङ्ख्याभन्दा बढी हुनुको कारण पनि एकै प्रयोगकर्ताले एकभन्दा बढी सिम प्रयोग गर्नु रहेको प्रतिवेदनमा उल्लेख छ। सरकारले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिलेसम्म स्वीकृति गरेको हो? विश्व 2082 फागुन 12मा। धादिङ र गोर्खा जिल्लामा निर्माण हुने यस आयोजनाको आधारभूत लागत 2 अर्ब 77 करोड अमेरिकी डलर करिब 3 खर्ब 74 अर्ब रुपियाँ छ निर्धारण गरिएको छ। यस निर्माण अवधिको ब्याज समेत जोड्दा कुल लागत 4 खर्ब 6 अर्ब रुपियाँ पुग्ने अनुमान छ। स्वीकृत संरचना अनुसार कुल लगानीको 70% ऋण र 30% इक्विटी मार्फत जुटाइनेछ। नौमा छ, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपटक कुन योजनाले अगाडि सारेको? यो नवो योजनाले अगाडि सारेको हो। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार हो। एसियाका ठुला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? सन् 2025 माघ मे 11मा हो। चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रहरूबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको छ। आणविक हतियारमा प्रतिबन्ध लगाउन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यो सन् 2021 जनवरी 22बाट। विश्व 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँच आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो? यिनी महत्त्वपूर्ण छ। विश्व 2082 फागुन 24मा हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोगले अध्ययन, अनुसन्धान र सरकारवालासँग बयान लिई प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको हो। सरकारले असोज 5 गते पूर्व न्यायाधीश कार्की अध्यक्ष र नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहने गरी आयोग गठन गरेको थियो। आयोगले 5.5 महिनाको अध्ययनपछि प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको हो। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विश्व 2082 कार्तिक 16देखि 17सम्म। अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 कसलाई प्रदान गर्यो? कवि एवं गीतकार दिनेश अधिकारीलाई। अनि छ, नयाँ प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, प्राध्यापक शिवगोपाल श्रीमाल, प्राध्यापक डाक्टर चूडामणि बन्धु र प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ। त्रिभुवन विश्वविद्यालयमा पठन पाठन, अनुसन्धान र सृजनाको माध्यमबाट नेपाली भाषा साहित्यको श्रीवृद्धिमा गरिएको योगदानका लागि सो पुरस्कार प्रदान। कीर्तिमान यो 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही चाहिँ को हुन् भन्दाखेरि पूर्णिमा श्रेष्ठ। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला चाहिँ पूर्णिमा श्रेष्ठ। फोटो पत्रकारिताबाट विश्व कीर्तिमान आरोही श्रेष्ठले सन् 2024 मे 12, मे 19 र मे 25मा विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरी गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएकी हुन्।